सर, अहिले संसारलाई कोरोनाले आक्रान्त बनाइरहेको छ। नेपालमा पनि कोरोनाले धेरै मानिसहरूको मृत्यु भइसकेको छ। यो कोरोनाको उत्पत्तिको बारेमा यहाँको धारणा के छ? कसरी उत्पत्ति भयो होला? कसरी यो संसारभर फैलिएको होला?
हुन त यो कोरोना चाहिँ अरू भाइरस डिजिज जस्तै डिजिज रोग हो। यो चाहिँ यसलाई एउटा जुनोटिक डिजिज भनिन्छ। यसलाई जुनोटिक डिजिज भन्नाले यो पशुबाट यो भाइरस निस्किन्छ, त्यसपछि मानिसमा सर्दछ। अब यो सन् 2019 को डिसेम्बर 31 मा पहिला चाहिँ चाइनाको वुहान प्रान्तमा यो देखा पर्यो यो भाइरस। उनीहरूको भनाइअनुसार यो चमेरोबाट आएको हो भनेर भनेका छन्, तर यसको स्रोतहरू अरू पनि छन्, तर अहिले कमनली बुझिएको चाहिँ त्यो हो। र क्रमशः यो ट्रान्सपोर्टेसनको कारणले गर्दा सर्दै सर्दै आयो, चाइनाबाट युरोपतिर गयो, युरोपबाट युरोप अमेरिका हुँदै इन्डियामा प्रवेश गर्यो, त्यसपछि नेपालमा प्रवेश गरेको।
जस्तै नेपालमा जुन रूपमा फैलिएको छ नि सर यो कोरोनालाई, यसलाई अलिकति रोक्नको लागि, यो कोरोनाको प्रभाव कम गर्नको लागि चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नेपाल सरकार, सर्वसाधारणहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
यसबारेमा केही कुराहरू पहिले नै बुझ्न जरुरी छ कि त्यो कुरो के भने यो कोरोना रोगलाई अहिले जुन किसिमले बुझिएको छ नि, ज्यादै डरलाग्दो रोग, खतरनाक रोग, धेरै मानिसहरूको मृत्यु हुने, महामारीको रूपमा लिइने जुन बुझिएको छ नि, यसलाई त्यसरी बुझिहाल्न चाहिँ पर्ला जस्तो मलाई लाग्दैन। कारण के हो भने नेपालमा कोरोना रोग चाहिँ सुरु भएको 1.5 वर्ष भयो। अब यो सुरु भएदेखि अहिलेसम्म मृत्युदरको यदि मूल्याङ्कन गर्दै जाने हो भनेदेखि 1.6% भन्दा बढी मृत्युदर छैन। जबकि भन्नाले अब 4 लाख, यो चाहिँ एक महिना 2 महिना अगाडि कुरा रेकर्ड हो, 4,88,000 मानिसहरू सङ्क्रमित भएको अवस्थामा 6,800 लगभग 7,000 भनौँ न, त्यतिको सङ्ख्यामा मानिसहरूको मृत्यु भएको थियो। त्यसपछि त रेकर्ड यताउति भएको होला। भन्दा 1.6% भन्दा बढी मानिसको मृत्यु भएको छैन। अब 1.5 वर्षभित्रमा 9,000 भन्दा बढी मानिसको मृत्यु भएको छैन। यदि यो कोरोना रोगको यो क्रमलाई ट्युबरकुलोसिस रोगसँग जोडिदिने हो भने यो 1.5 वर्षभित्रमा ट्युबरकुलोसिसबाट पनि मानिस योभन्दा बढी मर्छन्, बरु मरिराखेका छन्। किनभने प्रत्येक वर्ष 5,000 देखि 7,000 मानिसहरूको मृत्यु ट्युबरकुलोसिस कारणबाट भएको छ। अब ट्युबरकुलोसिस पनि इन्फेक्सियस डिजिज हो। जसरी यो कोरोना भाइरसको चाहिँ एउटा मानिसबाट अर्को मानिसमा सङ्क्रमण हुन्छ, त्यसरी नै ट्युबरकुलोसिस पनि त्यसरी नै सङ्क्रमित हुने खालको रोग हो। तर कोरोना भाइरसको लागि भने यति धेरै महत्त्व दियो, ट्युबरकुलोसिसको लागि भने यति धेरै महत्त्व दिएन। यो विषयमा त म पनि ताजुब मानिराखेको छु, किन होला यस्तो भएको भनेर। र संसारकै यदि रेकर्ड हेर्ने हो भने पनि यसलाई चाहिँ सिजनल फ्लूसँग तुलना गर्न सकिन्छ। सिजनल फ्लू भनेको सिजन सिजनमा आउने रुगाखोकी ज्वरो आउने रोगहरू हो। त्यो रोगमा के हुन्छ भने 70-80 वर्षका मानिसहरू गत सालहरू धेरै वर्ष अगाडिको रेकर्डमा पनि यदि हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ म्याक्सिमम् मृत्युदर भनेको 2 to 4% थियो सिजनल फ्लूमा। संसारभरि रेकर्ड हो यो 2 to 4% above 60-70 years, 70 वर्षभन्दा माथिका मान्छेहरू त्यो थियो भने कोरोना भाइरसको कारणबाट मृत्यु हुने दर 5%, ऊ चाहिँ 2 to 4%, यो 5% भनेपछि यो कति धेरै मार्ग रहेछ त यो रोग भन्ने कुरा त यत्तिकै बुझिन्छ। यो स्वाइन फ्लू जस्तै हो अथवा सिजनल फ्लू जस्तै हो। मैले यहाँ स्वाइन फ्लूको कुरा अलिकति जोडिहालेँ। यो चाहिँ के भएको थियो भने 1918मा स्पेनिस फ्लू भन्ने रोग आएको थियो, अनि त्यस्तै गरेर स्वाइन फ्लू भन्ने रोग पनि आएको थियो पछि, त्यसपछि आएको स्वाइन फ्लू। यी सबै भाइरससँग सम्बन्धित रोगहरू हुन्। कोरोना पनि त्यस्तै रोग हो। भनेपछि यी सबैले तुलना गरेर हेर्दा यो कोरोना भाइरसलाई जति धेरै प्राथमिकता दिइएको छ, सायद यो प्राथमिकतामा अलिकति सुधार गर्नुपर्ने हो कि भन्ने मेरो बुझाइ छ। यसले के गर्यो भने जनतामा ठुलो त्रास फैलाइदियो क्या। त्यो त्रासको कारणले मानिसहरू चाहिँ के भए उनीहरूको साइकोलोजी बिग्रियो, र तपाईँलाई कोरोना पोजिटिभ भयो भनेर भनिदिन साथ मानिस चाहिँ तुरुन्तै डिप्रेसनमा गयो। त्यसले गर्दा झन् बढी रोग फैलिने अथवा रोगको चाहिने गम्भीरता बढ्दै जाने अवस्था यहाँ देखा पर्यो जस्तो मलाई लाग्छ। यसैले यस विषयमा सम्बन्धित निकायले केही सुधारात्मक पक्षलाई अघि सार्नुपर्छ कि जस्तो लाग्छ मलाई।
सरलाई के लाग्छ अहिले कोरोना कोभिड-19ले गर्दा यो आयुर्वेदिक चिकित्सा पद्धतिको निकै माग बढेको नेपाल जस्तो देशमा र विश्वमा पनि यसको बल्ल यसको महत्त्व बुझेको अलिकति मानिसहरूलाई त्यस्तो भान भइरहेको छ। यहाँ एउटा वरिष्ठ चिकित्सक हुनुहुन्छ, यसलाई कसरी निहाल्नु भएको छ यहाँले?
अब यसबारेमा चाहिँ एउटा कुरो स्मरणीय के छ भनेदेखि आयुर्वेद चिकित्सा पद्धति यो धेरै पुरानो पद्धति हो र अहिलेको सन्दर्भमा कोरोनासँग सम्बन्धित विषयलाई लिएर कुरा गर्दा आयुर्वेद मात्र होइन, आयुर्वेदसँग योगासन प्राणायामहरू पनि सँगसँगै जोड्न जरुरी छ। किनभने यी दुईटा पद्धतिको प्रयोग यदि हामीले नियमित किसिमले गर्न सक्यौँ भने कोरोना रोगलाई मार्नको निमित्त यी उपायहरू प्रयोग हुने होइन, यिनीहरू रोगसँग लड्ने क्षमता विकासको निमित्त प्रयोग हुने उपायहरू हुन्। यसैले यो विषयमा जनजागृति अहिले जुन आएको छ यो राम्रो हो, तर यसलाई निरन्तरता दिनु अति आवश्यक छ। र यो अहिले मैले भने योगासन प्राणायामहरू तिनीहरूलाई पनि सँगसँगै लैजानु आवश्यक छ। केवल यो घरेलु आयुर्वेदिक औषधि मात्रैले सबै कुरा सबै क्षेत्रमा नभ्याउनु पनि सक्दछ। त्यस अवस्थामा यदि योगासन प्राणायामहरूलाई हामीले चाहिँ सँगसँगै लग्यौँ भने हामीले सोचे अनुसारको रोगसँग लड्ने क्षमताको विकास गर्न धेरै मद्दत पुग्नेछ भन्ने मेरो सोचाइ छ।
सरको कुरालाई हामीले मान्यौँ, अलिकति यो कोरोनाबारे भ्रम बढी फैलाइएको, यो पनि नर्मल स्वाइन फ्लू जस्तै हो, तैपनि मानिसहरू अलिकति बढी आधुनिक भएको नाममा नमस्कारको साटो अँगालो हाल्ने, एक किसिमले अब निधारतिर गालातिर मुहाई खाने, यो आदरभाव सत्कार गर्ने कुरामा पनि अलिकति भड्किलो भएको कारणले नि यो कोरोना बढी बढेर संसारलाई गाह्रो परेको हो भनेर मैले भने नि म सही हुन्छु कि गलत सर?
त्यो भनाइ चाहिँ आंशिक रूपमा सत्य हो, पूर्ण रूपमा चाहिँ होइन। किन होइन भने हाम्रो शरीरको निर्माण चाहिँ एउटा सोचले, राम्रो सोच राख्यो शरीरको निर्माण राम्रो हुँदै जान्छ, नराम्रो सोच राख्यो शरीरको निर्माण पनि नराम्रो हुँदै जान्छ। एउटा सोच, अर्को आहार, शुद्ध आहार खान पर्यो। अहिले धेरै मानिसहरू जङ्क फुड खान्छन्। जङ्क फुड ज्यादा खाने मानिसहरूमा रोगसँग लड्ने क्षमता एकदम कमजोर हुँदै जान्छ। त्यसले गर्दा केवल यो भाइरस डिजिज मात्र होइन कि अरू ब्याक्टेरियल डिजिजहरू पनि यस्ता मानिसहरूमा धेरै चाँडो सल्किन्छ। यसैले आहारमा सुधार गर्नु पर्यो र विहार भन्नाले शारीरिक व्यायाम, अघि मैले भने योगासन प्राणायामहरू त्यो पनि नियमित गर्न जरुरी छ। यी तिनवटा कुरामा यदि राम्रोसँग हामीले सुधार गऱ्यौँ भने धेरै हदसम्म यस्ता रोगहरू नियन्त्रण गर्न सकिन्छ। र त्यो मुही खाने अथवा चाहिँ हात मिलाउने चलन भन्दा त हामीहरूको नमस्कार गर्ने जुन हजारौँ वर्ष पहिलेदेखि आएको छ त्यो धेरै राम्रो छ।